टोयलेट जाँदाखेरि हग्न जाँदाखेरि त्यहीँ लुकाइदियो।
उतै लेखेको
भैँसी मासु यताउता लसपस भयो भनेर बाजेले त्यहाँ फुपू त्यस्तो जन्मेको भन्ने एउटा।
ए हाम्रो बाजे
यता उहाँ लुकाएपछि चाहिँ सबै बिलो लाछन् काटेर।
ए खोला चाहिँ हटाइदिएको त्यो कन्फर्मै छ। भेडा भोलि काट्ने भेडा 50 किलो हो है। सुरु गरिसकेँ मैले ब्लग। Let's see the wow bike यहाँ छ मेरो त्यो तर त्यो जाने रे मसँग। अनि म चाहिँ जानेको रिजन चाहिँ आज चाहिँ हाम्रो चाहिँ फाइनली खतरै ठाउँमा जाँदैछौँ। अनि यस्तो बुम भइरहेछ कि हाम्रो गणेश होइन, त्यसलाई अहिले खट्टा हान्नुपर्छ। बुम भइरहेछ त्यो जाम बनेको खतरा अगाडि भएछ न। उफ रिसाइरहेछ कि, उफ आमा र भाइको झगडा परिरहेछ। किन रिसाउन आउँछ किन रिसाउँछ पनि थाहा छैन मलाई। ल गाइस म पनि बाइकमा जानुपर्ने हुन्छ, फेरि भेट्छु ल। चाहिँ मोरी आइपुग्यौँ। मोरी भने पानी बाटो त लास्टै रहेछ गणेश है। यसले फेरि अब मेरो बाइक नयाँ छ कि छैन अन्त हेर्दैछ त्यहाँ। त्यो सक उकाल्यो भने त सक तेरो सक उकालिदियो किन थाहा त्यसले? तेरो ऊ भएर हो के अरे जहाँ पनि तेरो सक गएको भएर त्यसले सक उचालिदिएको। अब त्यो तेरो गयो भने प्याटै पर्खिन्छ सबै बाइक। ओ लप्सी फेरि फले रहेछ लप्सी पनि। ओ माइको मकैबारीमा हामी हिँड्दैछौँ। सो फाइनली खत्रै मकै रहेछ, बाँदरले नखाइदिएछ, खाइदिए त राम्रो हुन्थ्यो, नखाइदिएछ यार। मैले लिएर सब हुन्छ मकै चाहिँ अग्लो भनिदिनु।
यो त हो मन्दिर
आऊ त्यो त आउन त त्यहाँ अब कोही छैन कि त्यहाँ जाम भन्ने कुरो हो नि त। जोस् ओ भथे थोडासम्म भथेले यहाँ भथेले के गर्दैछन् भन्दै हेर्न आएको क्या। घर घर बोलाएको त कोही छैन भन्छ नि त, हामी घरै थियौँ के अरे। गाइज हाम्रो चाहिँ भोलि यहाँ भव्य पूजा हुँदैछ। सो म चाहिँ आउन सक्दिनँ होला। अब हाम्रो भाइहरू को आउँछ त्यो कुरो पनि थाहा छैन। म त थिइनँ, म पोखरा थिएँ, अहिले भर्खरै आएको। अनि यिनीहरूलाई फेरि जाम भनेर अनि यता आइयो फेरि।
यिनीहरू घरै थिए।
ए यिनीहरू त घरमा सुत्ने सुत्ने नि केटाहरू सुत्ने।
सक्दैन एउटा त यो निकाल्नुपर्छ
आमा ल फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। बाफ्रे भथेले खतरा काम गर्नुभयो रहेछ। यो के हो भथे यो नि सफा गर्ने होइन र?
गर्ने हो नि।
भनेपछि हाम्रो मन्दिरमा पानी ल्याउने व्यवस्था चाहिँ अहिलेसम्म भएन,
सधैँ चाहिन्न, अब चाहिँदा सालमा एकपल्ट के को पानी चाहियो।
त्यही भएर नल्याएको भए थिएँ। हो त्यो पनि हो। ले मात्दैन नै भयो थियो त। थैलो हो बोक्ने थैलो।
होइन यहाँ भिर्ने यसरी भिर्ने
ए के हाल्ने नि त्यहाँखेरि?
खतरा खतरा सामान हाल्ने
ठुलै हुन्थ्यो
किलो खाएर
तपाईँको। अनि यिनीहरू हामीले किन राखियो त नि?
यो यहाँ फेरि जता बाजे रिसाउँछन् कि नि।
पुरानो हो यो सामान।
पुरानो बाजे उहिलेको झाँक्री बाजे देउ गर्दा हिँड्ने यो झोला यो
के हो यो? ल यो के भएको थियो यो भनिदिनु त।
त्यो शङ्का हो क्या।
शङ्का रे क्या।
थाहा मलाई। त्यहाँ दाउनु हो माथि सफा चाहिँ। यता त दाउरा खसली चाहिँ के हुन्न अरे।
दाँत भएको बच्चा
दाँत पनि होइन बलियो नि नभएको के को दाँत हो।
ल्याउनु त ल्याउनु, म बजाउँछु खै।
भरे रौसी खाने पोलेर छाला हो के अरे।
पोलेर
गएर बाउलाई दिने।
बाउले भरे रौसी खाऊ यो भने सब कुहिएर
छाला ल्याएर मन्दिर राख्ने के को के को भनेर हुन्छ। बिहान त्यसलाई रुममा
यो
यहाँ छ है पितम्बरी,
हो हो त्यो।
हो त्यो अहिले त्यसैले माथि अहिले पितम्बरी माथि साफ गर्ने हो गजुर, माथिको गजुर के
ए अहिले यता यही खरन लियो हुन त यो अम्खारा हो के अरे। हाम्रो यो मन्दिर कहिलेबाट सुरु भएको?
बाजेको बाजेबाट
बाजेको बाजेबाट।
त्यहाँ दिएन कति
कति पुस्ता गयो भन्ने कुरो हो क्या अहिलेसम्म यो मन्दिरबाट पूजा गर्न थालेको?
300 वर्ष पहिला भनेर लेखेको त्यहाँ दिएनस्।
300 वर्ष पहिला।
त्यहाँ के के भने हौ, त्यही त होला नि, त्यहीँबाट सुरु भएको त होला।
बाजे जिजु
खतरा मजा आइरहेछ।
तिमीहरूसित छ पुस्ता भयो।
6 पुस्ता भयो हामीसँग, 6 पुस्ता। अनि अहिले छोरा जन्मेको 8 हो कि 9 भन्थ्यो त,
तिमीहरू छ, तिमीहरूले जन्माएको
7 होइन? जहिले भेटिन्छ भन्दै जहिले बिर्सिन्छ यार, यस्तो छ सबै चाहिँ। को बुढो देख्छ र भने?
सबैभन्दा बुढो को देख्छ?
सबै त्यो तिमीहरू अब एउटै छ, ऊ छ त जुम्ला जस्तै। यो मात्रै
यो अलि बुढो देखिन्छ है, यसले चाँडो बिहा त
गणेश मात्रै के अरे अलि ऊ छ,
बुढो
बुढो छैन। त्यो जुम्ले बच्चाको बाबुहरू त्यति बुढो छैन नि त।
बुढो छ है। तैँले बिहा गरेको भए त भाइको लागि एकदम फेमस भएछस् के तैँले सबैलाई
त्यसको बिहामा हामी गएको भएर थाहा भयो, तिमीहरूको बिहामा हामीलाई बोलाएन, त्यो भएर थाहा भएन।
थाहा भएको। कसैले बिहा गरेर केही चिज चाहिँ इम्पोर्टेन्ट भयो भने बल्ल
जसले
होइन, यहाँ फेरि सबैले बाजुसँग आउने पहिले पहिले त म फेरि
चिन्छ होइन। बाजी कहिले त्यो बेला त यादै हुन्थ्यो कि 4-5 वर्ष हामी गायब हुने बित्तिकै भतेले चिन्दैनन् कि।
बाजु हुँदैन भने त म के
चिन्ने नि।
यहाँ अस्ति भरि भेट्दा भोलिबाट बिर्सिन्छ भन्थ्यो नि।
तैँले अब आजकल चाहिँ हामी अब अर्को वर्ष आउने भने भतेले चिन्दैन हामीलाई।
त्यहाँ भन्यो
मलाई भतेले भेट्यो भने सबै सुरुमा बिहे गरेको छ त।
पहिला
यहीँ म र मऱ्यो भने हामीलाई चिन्दैन भन्ने भतेले यार। पोखरेल झन् के चिन्दो हामीलाई। तनाव भयो नि लगाए चाहिँ एभ्री वान। हामी चाहिँ फाइनली मन्दिरमा हाम्रो भोलि भव्य पुर्याउँदैछ। माथि भतेले काम, आमा त्यता अम्खरा काम, यता चाहिँ मान्छेले कसले तँ चाहिँ त कहिले कपाल फाल्छस् कहिले कपाल फाल्छस्।
अनि मलाई कसले हो सालै पछि चेन्ज भएर आउँछ भनेर, खोइ कसले भनेको अस्ति सालै पछि चेन्ज भएर आएर नचिनिने भएर भन्दै थियो कसले हो।
दाढी पालेर त्यो जोगीको जस्तो भएर हिँड्थ्यो त गाउँको कपाल पनि सकेन।
हेर्नु कपाल मेरो अन्त लामो,
यहाँ चाहिँ केही प्रोग्राम भएदेखि
यसलाई पो राख्नु पर्ला जस्तो छ पुजारी। अन्त त त्यो मिल्दो जुल्दो छ कि त्यहाँ।
नौना अल्छी गर्ने मान्छे पानीदेखि डर।
अब हाम्रो यो मूर्ति खास कसको? यो खास
ओ पानी हाल्छ अरे
त्यहाँ त्यहाँ हेर्नुहोस्, त्यहाँ
मूर्ति चाहिँ खास चाहिँ
डाक्टर नागरिकको ओ हो अहिले
क्याल्टुन झाँक्री
हो क्याल्डुन झाँक्री। अब होइन बाजेको बाजे जिजु।
जिजु लेखिन्छ यहाँ।
हाम्रो जिजु
हाम्रो गणेश भाइको जस्तो अनुहार मिल्दो रहेछ क्या त्यहाँ उभि त।
फोटो ठ्याक्क ठ्याक्क मिलिन्छ क्या।
तेरो
के अरे ऊ गरेर त
अब तपाईँहरूको पालो सकियो, प्रेम दाई मात्रै छ मोरिया। प्रेम दाई गएपछि अब मदिराको चढ्ने कोही जाली होइन, यहाँ त मदिरा ढोक खोल्ने नि हुन्न जस्तो लाग्यो। हो कि अन्नु?
म पूजा गर्नै छोड्दैन यहाँ म मर्ने भने त्यो भएर नमर्ने आजम्बरी
अनि हो के अजम्बरी बाँध्ने।
दलाई लामाले कति पुस्तक
होइन अरे
त्यो के को गजुरो हो भन्थ्यो त्यो चाहिँ खास पित्तल, प्योर पित्तलै आउँछ रे भतेर। आमा।
लारोटी बनाउने हो, रोटी हाल्ने लारोटी बनाउने यहाँ।
यो चुलोमा बर्बाद भयो नि। खतरा मन्दिर पूजा भएर आमामा सफरको त मन्दिरै टल्क्यो त, सफरको त मन्दिरै टल्क्यो त भथे। ओ भथे किन हाम्रो यो यहाँ दारी बनाइदिएको त यार?
खोइ यो सन्तेलाई सोध्नु
गुरु हुन्न अन्त
सन्तेले बनाएको
तपाईँहरूको दारी छैन यहाँ, दारी किन बनाइदिएको त?
पहिला जिजूको थियो अरे क्या।
काल्टुङ झार हो त सोचले सोच त्यो दारी छ अरे भने दारी बनाइदिने, अब त्यस्तो नि हुन्छ त भथे।
उनीहरू घरमा आएको
सफा गर, छिटो गरेर सफा गरेर झार्छु। 300 वर्ष
तैँले सफा लाग्यो बल्ल त्यति गरिस् अहिलेसम्म।
यो भएपछि अहिले शब्द मिलाएर ढुङ्गा लिएर कस्तो
त्यो ढुङ्गा किन मिलाउनु चाहिँ फाल्ने ढुङ्गा हो त्यो। अब के
आउँछ नि त
कुन
चिन्दैन नि त्यो ढुङ्गा, अब भित्ता ढुङ्गा यही
ए यहाँ कुरो जन्म उठ्यो नि टाढो यो टाँस्ने हो नि,
गम ल्याएर टाँस्ने, त्यसो टाँसिन्छ त्यहाँ। गमले ल्याएर टाँस्ने रे भतेल त्यो ढुङ्गा।
सिमेन्टले टाँस्ने हो नि, के गर्नु
भतेल त भन्छ है।
फेविकोलले टाँस्ने।
फेविकलले टाँस्ने। भन्न खोजेको मैले लमजुङ हाम्रो बाजेहरू लमजुङ गए, ए लमजुङ पहिला जन्म लमजुङ भयो होइन, उहाँलाई उछानेर यहाँ कुना आएर हामी भइयो त नि भन्न खोजेको क्या मैले।
लमजुङबाट खाँदरजुङ, खाँदरजुङबाट तिन भाइ आए। तिन भाइ, एक भाइ धम्पुसमा, एक भाइ मोरियामा, एक भाइ ढाँडखर्का।
अनि धम्पुसको खै त नि
धम्पुसी गएको थियो नि उहाँ, के अरे ऊ झाग्रेमा।
ठुलो भाइ खलामा त आउँछ, सानोमा हुनन् हो, सानोमा हुनन्। कति पुस्तामा चुटिन्छ त नि,
सात पुस्ता भएपछि जुठो लाग्दैन।
7 वर्ष लाग्दैन।
कटिसक्यो त। ए हाम्रो यार यहाँ प्रेम दाईको बच्चाहरू हाम्रो बच्चाहरू भइसक्यो, त्यो हामी त 8मा कि 9मा पुगिसक्यो।
तिनीहरूको त पालै आएको छैन त, अब बच्चा भएर हुन्छ र।
तिनीहरूको त फेरि पालो फेरि नयाँ पुस्ता सुरु हुने होला नि तिनीहरूको त।
च्याउ लाउने यार, जन्मेपछि पुस्ता लान भनेको
उनीहरू त अहिले बच्चा छन् नि त,
हिजो बाजेहरू सकिनु अरे।
यता यस्तै यस्तै सोच्नु चाहिँ भएन अरे। पुस्ता त
पुस्ता त लागेको नि।
पुस्ता ला हो।
छे अब यिनीहरूको बच्चाहरू 7 पुस्ता हुन्छ। ढाकाकोबाट दुर्लुङ आएछन् एक भाइ, दुर्लुङबाट फेरि लाङ्दी आएका।
हामीसँग अनुहार नि मिल्छ तिनीहरूको, अनुहार मिल्छ अलिअलि।
पहिला के अरे हात काटेर रगत जचाउनु पर्छ भनेर।
मन्दिर बनाएको थियो नि पहिला, जम्मै एउटा पनि छैन, जम्मै भत्काएर रकारको पारेर लगेको।
कति दिन लुकाएको रे रुप्चे सरामा? 3 दिनमा लुकाएको। अनि त्यो चाहिँ तपाईँको हामी खोज्न गएर पनि नभेटेको।
चौतारीमा नुनको भारी, चौतारीमा नुनको भारी बिछाएर टोयलेट जाँदाखेरि हग्न जाँदाखेरि त्यहीँ
चौधरीमा नुनको भारी राखेको, त्यहाँबाट हराएको।
उतै लेख्छु।
लुकाइदियो। साथीहरूले अब आउला नि भनेर साथीहरू आए, 3 दिन भयो
आउँदै आएनन्।
आएन। त्यहाँबाट खोयाबाट खोज्न जाँदाखेरि नुनको भारी 3 दिनमा जसरी छोडेको अरे नुनको भारी जस्ता त्यस्तै चौतारा, अनि त्यो बोकेर आइराख्दा यहाँबाट खोज्न जानेहरू भेटाए।
केटा
अनि घर आएपछि फेरि जम्मै सपनामा सिकाएको मन्त्र सन्तर सबै,
सबै आएको।
त्यो भएर भैँफुट्टो झाँक्री भन्ने त्यसलाई हो।
अनि तपाईँको यो त्यसपछि चाहिँ बल्ल यहाँ मन्दिरको थालनी भएको भए
मन्दिर त अहिले पछि हो नि,
पछि यो
मन्दिर त पहिले त यहाँ
पहिला यहाँ
जस ठाउँ चाहिँ हामीले विचार गरेर राखेको मात्रै हो कि पहिले नै चुनिएको?
पहिले यहाँ ठुलो यो चिउरीको बुटो थियो यहाँ,
त्यतापट्टि भलाएको बुटो, यतापट्टि चिउरीको बुटो थियो।
त्यो भला चाहिँ सानै थियो हामीले थाहा पाउँदाखेरि, चिउरीको बुटो ठुलो थियो। त्यही पूजा गर्ने दिनमा मात्रै त्यो चिउरी टिप्न पाइने, नत्र अहिले टिप्न नपाउने थियो।
भनेपछि त्यो पावर जस्तो भयो एउटा।
पछि यो बुढो भयो, चिउरिया बुटो यहीँ थियो,
ए त्यस्तो थियो।
यहाँ चिउरिया बुटो थियो, त्यो ढल्यो।
चौरामा आउनु त पूजा गर्ने, यहाँ पूजा गर्न आउनु नि कति गाह्रो थियो नि त।
अनि पछि फेरि भलाएको त्यहीँ निस्कियो फेरि एउटा
त्यो पछि हो त्यो बनाएको।
हो यो पछि हाँसेर भयो।
त्यहाँबाट त्यो भलाएको बुटो पनि बुढो भएर सुकेर झऱ्यो। त्यो झरेपछि यहाँ ढुङ्गाहरू निकै झऱ्यो, नत्र यसको लेभलमै थियो यहाँ। त्यो बुटाहरू त्यो ज्वरोभित्र पसेको अरे, ढुङ्गाहरू झऱ्यो। त्यहाँबाट फेरि पछि फेरि अब बाटो सग्लै भित्र हुल्थे, त्यही भएर त छोराछोरी जम्मै अपाङ्ग भयो। पछि हेराउँदाखेरि तिमीहरू भैँसीको मासु खाने रहेछ भनेर पछि छोडेको त हो।
लसपस भयो अनि त्यस्तो होइन, हेराउँदा त्यस्तो जन्मिएको यस्तो यस्तो भयो, लाटालाटी जन्मिएको कि भैँसी मासु यताउता लसपस भयो भनेर बाजेले त्यहाँ फुपू त्यस्तो जन्मिएको भन्ने एउटा हेराउनेले भन्यो होला नि त।
ए हाम्रो बाजे
ए भनेपछि अनि त्यहाँपछि हाम्रो चाहिँ उहिले रेकर्ड राखे क्याल्टु झाँक्री, त्यहाँपछि अरू खासै कोही छैन त्यस्तो अलिअलि उड्सेकाहरू पनि कोही निस्केनन् त्यसपछि।
त्यो पछि अब 2 पुस्ता त भयो नि झाँक्री त,
क्याल्टुङ झाँक्री पछि बाला झाँक्री आए। बाला झाँक्री पछि हाम्रो बाजे। बाजेले चाहिँ खालि देउसेउ नगर्ने, खालि झारफुक मात्रै गर्ने। त्यसो गर्दाखेरि त्यहाँबाट बाबाहरूले पनि अलिअलि सिक्नेहरूले सिके, हाम्रो बाबाले सिके कि अरूले भाइले सिकेनन्
अरू कसैले सिकेन। पछि त दिइरहेको थियो अरे सबै।
सपनामा।
दीक्षा दिँदाखेरि के के दिन्छ र खास भन्ने कुरो हो क्या
त्यो त अब त्यो
त्यही त नि, उहाँ देउताले अब के के अडाउँछन्, के के सिकाउँछन्, अब यो गर, यो जडीबुटी गर, यो दबाई गर, यो फुक, यसले बोक्सी फुक्ने, यसले चाहिँ के अरे ऊ
भन्छन्।
भरे त आउनु।
दबाई पनि अनि यो असिना ससिना, असिना आउने बेला असिना तर्काउने मन्टा पनि थियो कि नि बाजेको त।
ओ सुनिस् गणेश, त मरि आएर यस्तो कुरा सुन्न पाइस्।
यो
ए मालदाको जुलुस नै
क्याल्टुङ झाँक्रीले दुलेपानीमा एउटा बाहुनसँग भैँसी बाजिराखेका हुन् रे, कुइबिरको भिरमा बाजिराखेको, त्यहाँ ढ्याङ्ग्रो बजाएर बसी बसी यहाँबाट त्यहाँबाट माथि कुइबिरमा पुगेर कुइबिरबाट तल आएका हुन् रे। त्यहाँ लैनो भैँसी जितेर ल्याएका हुन्, ल्याएको अरे
च्याप्पै ओए जस कहानी इतिहासहरू धेरै छन् होइन, सुन्न पाइयो।
जिजुबाजीले
भोलि हामीले पनि सुन्न पर्यो, भन्न जान्न पर्यो।
गरेर हाम्रो यिनी क्याल्टुङ झाँक्रीलाई त उहाँ लुकाएपछि घाँटी काटेर यस्ता राखेछन् अरे। त्यहाँबाट मासु शरीर चाहिँ सबै बिलो लगाएछन् अरे काटेर। त्यहाँबाट ल सबै आओ मासु लैजाऊ आफ्नो आफ्नो भनेर घोगालेछ अरे।
आन्द्रा चाहिँ
बिलो लाने।
अनि त्यहाँबाट बिलो लगाएछन् अरे सबैले।
आन्द्रा खाइदिएछ नि यार।
त्यहाँबाट फेरि एकछिनपछि फेरि ल अहिलेको मासु ल्याऊ भनेर फेरि घोगालेछ अरे। एउटाले एक हात आन्द्रो खाइहालेछ अरे।
एउटा भने भूत, एउटा यिनीहरू देउतामा पनि भूत हुन्छ अरे क्या, एउटा भूत पनि हुन्छ अरे।
ए
अब त्यो भूतले त थाम्न सकेन, एक हात आन्द्रा खाइदिएछ अरे।
खाइदियो।
त्यो भएर नपुगेर गोफलाको लहरो गाँसेको थियो अरे क्या।
त्यहाँबाट लो पुगेन भन्दाखेरि सिगारी लहरो हो, सिगारी लहरो एक हात त्यो आन्द्रामा गाँसेको थियो अरे।
त्यो मर्दाखेरि हेर्नु भनेर बाजेले भनेको जिजूले।
मेरो आन्द्रा एक हात आन्द्रा चाहिँ यसरी भूतले खाएछ।
त्यहाँबाट हाम्रो यहाँ मरुवाको सिरानमा चाहिँ मलाई यहाँ गाडा, म यो खोलो तर्काइदिन्छु। पहिला दुईवटा त भुवालो थियो अरे हाम्रो, खेत खेत हिँड्थ्यो अरे के खोलो, त्यो खोलो मरुवामा।
ए अँ तल अँ अँ अँ
त्यो हाम्रो त्यो च्यानघाटभन्दा माथि
त्यहाँ चाहिँ मलाई यहाँ गाडा, तिमीहरू विश्वास हुन्न भने मेरो भुँडी फोरेर हेर, मेरो चाहिँ आन्द्रा चाहिँ एक हात चाहिँ गाँसेको छ, लहरा गाँसेको छ भने काँचै थियो अरे लहरा।
सिगारी लहरो गाँसेको अरे।
है
के अरे सुकेपछि त कुहिहाल्छ नि मरेपछि त होइन।
अँ
हो त्यो काँचै भएर सत हो त एउटा, त्यो काँचै भएर त जस्ता तस्तै भयो। त्यहाँबाट बुढालाई त्यहाँ गाडिदिएपछि खोला आफसे अब उता गयो। तलबाट हेर्ने हो भने त खोला त माथि छ नि त, खेतभन्दा माथि छ नि त त्यो अहिले मन्दिर भएको त।
हो अँ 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 ए खोला चाहिँ हटाइदिएको, त्यो कन्फर्मै छ।
अन्नपूर्ण
मदी खोलै सारिदिनु भएको
उतातिर सारिदिएको त्यो भएर हो त्यस्तो भन्छन् के
हो,
शक्ति, त्यति शक्ति भएको
अरे।
त्यति शक्ति भएको।
बौसीहरूले जोरी खोज्यो भने
अब कहाँ असिना आउँदाखेरि त ऊ त्यहाँ के अरे रिठाको बुटो ठुलो थियो अरे त्यहाँ पँजरामा, त्यहाँ गोइखोलामा, त्यहाँ भगारी थापेर भगारी यहाँ भराउँथ्यो अरे असिना त।
त्यहाँ थियो, हामीले पनि थाहा पाउँदा अलिअलि।
यो एरियाको असिना जति जम्मै त्यहाँ भगारी यहाँ हाल्ने, गेडा मुठा एउटा पनि नखाने, धान मकै जम्मै त्यस्तो गर्थ्यो अरे हाम्रो।
भगरे है, त्यस्तो जोगाइदिने होला, होला पावर होला के, न त भगवान्को then हुन्थेन नि त यस्तो।
अहिले त पावर छैन नि त, अहिले त कसैले पनि पावर त्यस्तो गर्छु
अँ त्यस्तो छैन तपाईँको अहिले त देखावटी भयो, त्यही पुरानो कुराहरू सिक्ने देखावटीमा ठग्न लाग्यो भनौँ न,
अहिले सत्यता छैन कि अहिले चाहिँ जसले जे भने पनि सत्यता छैन, कसैले पनि केही गर्न सक्दैन अहिले।
सत्यता छैन। ओ
अहिले त माथि माथि कैलाशमा पनि जम्मै नाङ्गै भइसक्यो, जम्मै भूत प्रेत जम्मै हिँड्न लाग्यो, अनि कहाँको देउतै छैनन्, अनि
लिन्न लाग्यो हो त नि।
मान्छे त अब माथि माथि झन्डा गाड्न पुगिसक्यो,
कहाँ गएर बसेछन्। कुहिरोहरूले गु पुछ्छन् फाल्छन्, मुख पुछ्छन् फाल्छन्, जम्मै त्यहीँ अब छिछि फोहोरी भयो। त्यो भएर त के अरे उहाँ रुसेसरामा त्यत्रो राम्रो मन्दिरहरू बनाएको थियो, एउटा पनि छैन, जम्मै रकारको भएर भत्काएर ल पऱ्यो लच, केही छैन माथि त अहिले त,
भत्का ल
शक्ति नभएपछि
जाने बाटै छैन।
होइन यो मकैका किन यति अग्लो भएछ अहिले?
ओ भथे, ए भथे, मोरिया सबै मान्छे होचो, मकै किन अग्लो हौ?
अङ्गुर
मकै अल्गो हुन्छ नि त। अङ्गुर पाक्यो भोलि असारको आखिरी आखिरीतिर आइज, अहिले त काँचै छ
अहिले पाके होइन, भयो पाके नि अमिलो हुन्छ हुन्न अरे ल।
होइन। कालो कालो हुनुपर्छ नि, त्यो रातो रातो त अमिलो
गेडावाला हो
होइन
हुन्छ नि,
रुपन दाइसँग आएको थियो
पाके नि म पाकेको बेला नि परे, जहिले पनि परिछु, तर अमिलै हुन्थ्यो क्या थाहा
कालो भयो भने
अमिलो हुन्छ क्या यहाँको त्यो हावापानी त्यस्तो हो क्या,
भएन। अमिलो जस्तो लागिरहेको थियो कि।
मौसमले
मकै त लास्ट अग्लो यार, हेर्न यो मकै तलबाट यसको बराबर
त्यसरी
अहिले एकदम अल्गो अल्गो भयो क्या मकै।
के भयो भने यस्तो
बिउ त त्यो पहिले पहिले के होला कि
पहिला ऊ भयो खरेलले खायो, पछि माड पानी आयो, हाल्ला हुलो भयो। अब
हो
पानी फेरि मिलाएर आयो नि त यसपालि।
मान्छेले नि हो त्यस्तरी खायो भने अग्लो भइदो रहेछ क्या हो। भयो जान्छौँ क्या त्यहाँ भेडाको सिङहरू जानु पर्यो।
भेडाहरू जाने
ओ दाइ कता यार तपाईँ यार, जा त छेउमा।
खान्छ होला।
केही गर्दैन
ज्ञानुले त फेरि खत्रै गाउँ छोडेर त फेरि काट्छ ए मार्छ कायो को जाने लिन भन्थ्यो त फेरि।
पोहोरको सानो रहेछ नि यार, सिङ मात्रै ठुलो छ यसपालिको होइन?
ओए ल त्यहाँ ए बथे सिङ्की हान्ने भनेको रे।
पोहोरको अलि सानो छ नि त यो।
पोहोरको हुनु त ठुलो हो कि वर्षको
ए बथे बथे सिङ्की हान्ने भनेको तपाईँले।
वर्ष ठुलो हो। पोहोरको त भुत्ला हुन त फेरि यसो भुत्ला पातो छ, पोहोरको त गर्दन चाहिँ
सिङ निकालेर तानियो क्या बोरमा
टाने होइन, यहाँ त सिङ त खोसाएको छ त,
आमा यसको यो बुढै हो त।
6 वर्ष
6 वर्षको चाहिँ बुढो
टाँसियालाई पहिलो भन्न पर्छ।
आमा त कसरी चपाउने हो र यो? मार्छ अरे क्या भनिदिन्छ त्यो हिजो ज्ञानुले मलाई त्यसो भन्थ्यो।
हान्छ
उचाल
हान्दैन क्या, त्यो टाउकामा समातेन, त्यो जिउमा समातेर उचाल न,
ल ल दाइ उचाल्नु त।
केही नि गर्दैन क्या। त त्यसरी रुममा समात्ने होइन नि त, तलबाट यसरी उचाल्ने हो।
आइज दाइ उचाल त, उचाल
म सजिलो।
आइज ल। केजी पनि थाहा हुनु पऱ्यो, उचाल्ने मात्रै भयो। भेडा भोलि काट्ने भेडा।
त्यसरी क्या, एउटा हात यताबाट एउटा हात यताबाट यसरी उचाल्यो।
सिङले हान्दैन फेरि।
सिङमा नसमाउँछ क्या।
छिरेन। ए यार यस्तो सिङले लाएर नि के हुन्छ हौ यार, डराउँछ यार तिमीहरू यार यस्तो यार।
50 किलो त छ के।
ए उचाल्नै सकेन। चक्क उचाल्न ढुङ्गो उचाल यस्तो।
50 किलो पुग्छ र?
छैन बदस छैन के बोल्नु
छिन्न पनि नि यार, भेडा पनि यार।
हो र?
छैन क्या,
50 किलो हो दाइ।
कहाँ हुने हो?
50 किलो त म भैँसी पाडा मात्र हुनु पऱ्यो पनि।
म दाइलाई उचाल्न गाह्रो
उचाल्छ होइनस्?
किन्न सक्ने हो र ल।
राजा उचाल्न कति किलो छ?
पिसा फेर्दैन, पिसा आउँदो रहेछ पिसा लगाएर।
यहाँसम्म यसरी अनि उता उचाल के
बाख्री भए पो उचाल्न सजिलो हुन्छ, त्यो त फेरि प्याच्च गर्नु कि अन्त।
केही नि हुन्न।
हिम्यागरी त्यो
त्यसरी हो नि, हात पछाडि यता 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 ऊ मुट्यो
होइन कि यताले हात
आउनु त भते, उचाल्न जाने आउनु त।
त्यसले ढाडे
तपाईँको
होइन भएन भनेको यसरी होला नि, कहाँ यसरी कहाँ
हो त्यसरी क्या।
कति किलो छ त ल भन्,
त्यसरी त सकिन्न।
सकिन्छ यो छैन के अरे, 35-40 अन्डर हो।
कति किलो छ त नि?
35 बाढी छ।
50 भन्छ त फेरि दाइले फेरि यार।
भोलि जोखम ल, जोखम ल भोलि।
स्योर 50। बाजी हानौँ न, के टेन्सन छ र भनेको कहिले।
भोलि हानौँला नि त माथि त।
त्यो डोकाको एक डोको यसको भुँडी जान्छ।
50 त छैन, 50 त छैन कि
ल बाजे, ए भते भन्नुहोस् कति केजी छ?
भतले मलाई भनेको चाहिँ पर्छ।
यो
त्यो 40को 40 माथि छैन कि?
40 40 छैन छैन।
छ नि छैन कि 40मा म ठोक्नु हजुरले। मैले कहाँको बाह्र ट्याक्क चिनिहाल्छु नि।
आमामा यसको मुख चाहिँ खतरै हो क्या कसम है गणेश।
यो फेरि पोहोरको त ठुलो रहेछ सिँगे।
जिस्काइँदैन एकचोटि, जिस्काइँदैन।
पोहोरको त कान्छीले
ल ल ल सिंह कन्ट्रोल गर्न सक्छस्?
यो कलर लाएर कोही भेडा
32मा दिएको।
यो त बाघले देख्यो नि, यो सिंह देख्यो भने पनि भाग्छ होला।
बाघले लहर्छ यो भाग्छ हो।
ए ल हर्छ, जाम हेर्न आएको ल, जाम जाम। ल बाथे भोलि अब तपाईँले अर्कोचोटि नयाँ दाँत हाल्नु होला।
त्यो टाउको
सधैँ यस्तै यस्तै भेडा आयो भने चाहिँ चबाउन सकिन्न।
भोलि यो भेडाको दाँत निकालेर हाल्ने।
भेडाको दाँत निकालिहाल्यो, भेडै चबाउनु।
ए म भ्या भन्छ अर्को साल फेरि मैले
भोलि काट्ने बित्तिकै त्यो डराउने बेला हुन्छ है भथे, दाँत मात्रै फाल्तो त्यहाँ, दाँत मात्रै फाल्तो भनिदिइराख्ने।
होइन होइन,